नेपालमा त कहिले पनि त्यस्तो देखिएको छैन अहिलेसम्म। युनिभर्सिटिजहरू खालि भर्ती केन्द्र जस्तो मात्र हुने, नियुक्तिको भागबन्डा मात्र हुने र विद्यार्थीहरूलाई थेसिसहरू, रिसर्चहरू गराइन्छ, तर त्यो कहीँ पनि काम चाहिँ गभर्मेन्टले त्यसलाई अनुमोदन पनि नगरिदिने, त्यसको युटिलाइज गर्न नसकेको अवस्था छ। यो युनिभर्सिटी नयाँ परिकल्पना हामीले गर्दै गर्दा why not we start from this भन्ने कुरा कहाँनिर कसरी चाहिँ त्यो गर्न सकिन्छ। जस्तै स्टुडेन्टहरूले थेसिस त गर्छन् होइन, त्यो थेसिस गर्दै गर्दाखेरि ल अस्पतालहरूको विषयमा कुनै रिसर्च गर्नु पर्यो, जस्तै नेपालमा भएको सङ्घीय अस्पतालहरूमा भएको पोलिसी ग्याप होइन, अथवा इक्विपमेन्ट्सहरू अनयुज्ड इक्विपमेन्टलाई फेरि सेन्ट्रलमा ल्याएर रिडिस्ट्रिब्युसन कसरी गर्न सकिन्छ, अथवा भनौँ कुनै पनि एउटा क्यान्सरको रिसर्च गर्नु पर्यो, ब्रेस्ट क्यान्सर प्रोग्राम गभर्मेन्टले इन्डोर्स गर्ने सोचिरहेछ र त्यो सम्बन्धीको ग्याप एनालाइसिस गर्नु पर्यो भने युनिभर्सिटीलाई गभर्मेन्टले 5-7वटा विषय वर्षमा दिने र गभर्मेन्ट युनिभर्सिटीको तर्फबाट रिसर्च गरेर त्यसको पोलिसीमा इम्प्लिमेन्ट हुने गरिकन गभर्मेन्टलाई दिने, त्यस्तो खालको एउटा संयन्त्र विकास गर्ने हो कि। अनुसन्धान केन्द्रको स्थापना र सञ्चालन भनेर लेखिएको त छ दफा 17मा होइन, तर त्यसमा स्पष्ट यो मैले भनेको धारबाट लैजान सकिन्छ कि युनिभर्सिटीलाई why not we start working on making universities not as भर्ती केन्द्र बट गभर्मेन्टको एडभाइजरको रूपमा चाहिँ युनिभर्सिटीलाई लैजाने कि। सहकार्यमा अनुसन्धान तथा नवप्रवर्तन सम्बन्धी कार्य गर्नेछ समन्वयमा भनिएको छ होइन। त्यो भनेको चाहिँ युजली के हुन्छ भने गभर्मेन्टको तर्फबाट युनिभर्सिटीलाई केही फन्ड, केही ग्रान्टको मात्रै कुरा हुन्छ, त्यो नभएर पोलिसीमै इम्प्लिमेन्टेसन गर्ने गरी, पोलिसीमा हस्तक्षेप हुने गरी त्यो एउटा बाटो खोल्ने हो कि। स्वास्थ्यसँगको विश्वविद्यालय, स्वास्थ्य विज्ञान विश्वविद्यालय भएको कारणले अर्को एउटा उपचार थपिन्छ होइन। यो थपिँदै गर्दाखेरि युजली मैले केही विकसित मुलुकहरू भ्रमण गर्ने मौका पाउँदाखेरि युनिभर्सिटिजहरू चाहिँ गभर्मेन्टको एडभाइजर जस्तो समन्वय कोलाबोरेसनमा काम गरिरहेको हुँदो रहेछ। वर्षको एकपटक, कम्तीमा एकपटक चाहिँ उनीहरूले गभर्मेन्ट अफिसियल्सहरू चाहिँ युनिभर्सिटिजको प्रोफेसर्सहरूसँग टेबल टक गरेर होइन, गभर्मेन्टले चाहिँ हामीलाई के केमा रिसर्च चाहिएको छ, हामी अब अर्को आर्थिक वर्षमा के के तयारी गरिरहेका छौँ, अनुसन्धान के के चाहिएको छ भनिदिने र युनिभर्सिटीले चाहिँ त्यो अनुसारको थेसिसहरू, रिसर्चहरू चाहिँ आफ्नो स्टुडेन्टहरूलाई गर्न लगाउने हुँदो रहेछ कि। तर ज्यूहरू, सचिवालयका कर्मचारीज्यूहरू, विभिन्न विश्वविद्यालय तथा स्वास्थ्य क्षेत्रबाट आउनुभएको विज्ञज्यूहरू, मैले यहाँ धेरै कुरा त होइन, एउटा फरक किसिमको सुरुवात यो विद्यालयबाट, विश्वविद्यालयबाट गर्ने हो कि भन्ने कुरा चाहिँ मैले विज्ञज्यूहरूसँग सल्लाह माग्न चाहेँ। युजली हामीले युनिभर्सिटीलाई तीनवटा अमा युज गर्छौँ, अध्ययन, अध्यापन, अनुसन्धान। तर यो स्वास्थ्यसँगको विश्वविद्यालय, स्वास्थ्य विज्ञान विश्वविद्यालय भएको कारणले अर्को एउटा उपचार थपिन्छ होइन। यो थपिँदै गर्दाखेरि युजली मैले केही विकसित मुलुकहरू भ्रमण गर्ने मौका पाउँदाखेरि युनिभर्सिटिजहरू चाहिँ गभर्मेन्टको एडभाइजर जस्तो समन्वय कोलाबोरेसनमा काम गरिरहेको हुँदो रहेछ। वर्षको एकपटक, कम्तीमा एकपटक चाहिँ उनीहरूले गभर्मेन्ट अफिसियल्सहरू चाहिँ युनिभर्सिटिजको प्रोफेसर्सहरूसँग टेबल टक गरेर होइन, गभर्मेन्टले चाहिँ हामीलाई के केमा रिसर्च चाहिएको छ, हामी अब अर्को आर्थिक वर्षमा के के तयारी गरिरहेका छौँ, अनुसन्धान के के चाहिएको छ भनिदिने र युनिभर्सिटीले चाहिँ त्यो अनुसारको थेसिसहरू, रिसर्चहरू चाहिँ आफ्नो स्टुडेन्टहरूलाई गर्न लगाउने हुँदो रहेछ कि। तर नेपालमा त कहिले पनि त्यस्तो देखिएको छैन अहिलेसम्म। युनिभर्सिटिजहरू खालि भर्ती केन्द्र जस्तो मात्र हुने, नियुक्तिको भागबन्डा मात्र हुने र विद्यार्थीहरूलाई थेसिसहरू, रिसर्चहरू गराइन्छ, तर त्यो कहीँ पनि काम चाहिँ गभर्मेन्टले त्यसलाई अनुमोदन पनि नगरिदिने, त्यसको युटिलाइज गर्न नसकेको अवस्था छ। भनेपछि यो युनिभर्सिटी नयाँ परिकल्पना हामीले गर्दै गर्दा why not we start from this भन्ने कुरा कहाँनिर कसरी चाहिँ त्यो गर्न सकिन्छ। जस्तै स्टुडेन्टहरूले थेसिस त गर्छन् होइन, त्यो थेसिस गर्दै गर्दाखेरि ल अस्पतालहरूको विषयमा कुनै रिसर्च गर्नु पर्यो, जस्तै नेपालमा भएको सङ्घीय अस्पतालहरूमा भएको पोलिसी ग्याप होइन, अथवा इक्विपमेन्ट्सहरू अनयुज्ड इक्विपमेन्टलाई फेरि सेन्ट्रलमा ल्याएर रिडिस्ट्रिब्युसन कसरी गर्न सकिन्छ, अथवा भनौँ कुनै पनि एउटा क्यान्सरको रिसर्च गर्नु पर्यो, ब्रेस्ट क्यान्सर प्रोग्राम गभर्मेन्टले इन्डोर्स गर्ने सोचिरहेछ र त्यो सम्बन्धीको ग्याप एनालाइसिस गर्नु पर्यो भने युनिभर्सिटीलाई गभर्मेन्टले 5-7वटा विषय वर्षमा दिने र गभर्मेन्ट युनिभर्सिटीको तर्फबाट रिसर्च गरेर त्यसको पोलिसीमा इम्प्लिमेन्ट हुने गरिकन गभर्मेन्टलाई दिने, त्यस्तो खालको एउटा संयन्त्र विकास गर्ने हो कि। त्यसमा थोरै यसमा चाहिँ मैले स्पष्ट देखिनँ। एउटा एउटा अनुसन्धान केन्द्रको स्थापना र सञ्चालन भनेर लेखिएको त छ दफा 17मा होइन, तर त्यसमा स्पष्ट यो मैले भनेको धारबाट लैजान सकिन्छ कि युनिभर्सिटीलाई, why not we start working on making universities not as भर्ती केन्द्र बट गभर्मेन्टको एडभाइजरको रूपमा चाहिँ युनिभर्सिटीलाई लैजाने कि भनेर मैले यो थोरै फ्लोरमा ओपन गर्न चाहेँ। यो कोणबाट डिस्कसन भएको छ कि छैन, भएको छैन होला जस्तो लाग्यो। अब 3 नम्बर बुँदामा सरकार यहाँनिर दफा 17 को उपदफा 3 मा चाहिँ समन्वय गर्न सक्नेछ भनेर सहकार्यमा अनुसन्धान तथा नवप्रवर्तन सम्बन्धी कार्य गर्नेछ समन्वयमा भनिएको छ होइन। त्यो भनेको चाहिँ युजली के हुन्छ भने गभर्मेन्टको तर्फबाट युनिभर्सिटीलाई केही फन्ड केही ग्रान्टको मात्रै कुरा हुन्छ, त्यो नभएर पोलिसीमै इम्प्लिमेन्टेसन गर्ने गरी पोलिसीमा हस्तक्षेप हुने गरी त्यो एउटा बाटो खोल्ने हो कि होइन, कुनै एउटा उपदफा थप गरेर भनेर मैले फ्लोर यहाँहरूबाट डिस्कसन के अरे सुझाव माग्न चाहेँ। अर्को चाहिँ दफा 11मा ध्यान आकर्षण गराउन चाहन्छु। यो प्राज्ञिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धीको दफामा चाहिँ दफा 11 को 6मा विद्यार्थी भर्ना छनौट सम्बन्धी आधार र मापदण्ड निर्धारण गर्ने भनेर प्राज्ञिक परिषदको काम कर्तव्य अधिकारसँग राखिएको छ। अब यो त विशुद्ध विश्वविज्ञान विद्या के अरे स्वास्थ्य विज्ञान विश्वविद्यालय भए तापनि चिकित्सा शिक्षा आयोग अन्तर्गत सम्पूर्ण स्वास्थ्यसँग सम्बन्धित विधाहरूमा भर्नाको मापदण्ड, कमन इन्ट्रान्स एक्जामिनेसन होइन, यो सबै मापदण्ड सम्बन्धी आधारहरू, छनौटको प्रक्रियाहरू, सम्बन्धनका कुराहरू चाहिँ चिकित्सा शिक्षा आयोगलाई दिने भनिसकेपछि फेरि यहाँ प्राज्ञिक परिषदको क्षेत्र अधिकारभित्र यो राख्दै गर्दा भोलि ऐनसँग बाजिन पो पुग्ने हो कि होइन, यसले कन्फ्लिक्ट क्रिएट गर्ने हो कि, यसमा पनि मैले थोरै क्ल्यारिटी माग्न चाहेँ। लास्टली मैले यति दुईवटा मात्र कुरा राखेँ अनि thank you so much. अर्को एउटा विशेष विषय उठिरहेको कुलपतिको विषय, कुलपतिको योग्यता के हुने त भन्दै गर्दाखेरि कुलपति चाहिँ प्रधानमन्त्री नराख्ने भन्ने विषय होइन। प्रधानमन्त्रीज्यूको धेरै कार्यभारहरू छ देशभरि होइन, भएका 17-18 विश्वविद्यालयको कुलपति उहाँ नै हुनुहुन्छ, फेरि अर्को 19औं विश्वविद्यालयको पनि कुलपति प्रधानमन्त्रीज्यूलाई नै राखिदिँदै गर्दा प्रधानमन्त्रीज्यूले शिक्षा बाहेक अन्य क्षेत्र हेर्न भ्याउने कि नभ्याउने होइन, कन्भोकेसन अटेन्ड मात्र गर्नको लागि प्रधानमन्त्रीज्यूलाई नै किन दिन पर्यो? शिक्षाविद, स्वास्थ्यविद, अब स्वास्थ्य विज्ञान विश्वविद्यालय भएको नाताले स्वास्थ्यविद नै ल्याएर राखौँ भन्ने पक्षमा पनि यहाँहरूको तर्फबाट स्पष्ट एउटा धारणा आओस् भनेर भन्न चाहन्छु। धन्यवाद।
मान्य रेखा शर्मा।
मान्य सभापति, मैले पनि त्यो अघि बोल्दा बोल्दा छुट्याएको।